चुनाव मजाले लागेको छ है अब व्यवसाय?
चुनाव चाहिँ एकदमै लागिरहेछ अहिले।
अब सर्वसम्मतको प्रयास सकिए पछाडि अब चाहिँ प्यानल बनाएर चुनाव लड्नुपर्ने स्थिति आएको हो।
हो, प्यानलै बनाएर लड्ने अवस्था आयो र म प्यानल बनाएर नै चुनावी उसमा मैदानमा उत्रिसकेको छु।
तपाईँ विजय हुनुभयो भने या आम व्यवसायीले विमल ढकाल नेतृत्वलाई या विमल ढकाललाई अध्यक्ष बनाउनु पर्ने कारण के?
यदि म मेरो नेतृत्वको टिम विजयी भयो भने र मैले आम व्यवसायीका जल्ला बल्ला समस्याहरू चाहिँ समाधान गर्न सक्छु, ती समस्या समाधान गर्न सक्छु र यो व्यवसायलाई दीर्घकालीन रूपमा सुरक्षित र व्यवस्थित रूपमा काम गर्न सक्ने वातावरण सिर्जना गर्न सक्छु र आम व्यवसायीले अहिले जुन वर्तमान अवस्थामा साह्रै नै अवहेलित भएर काम गर्नुपर्ने अवस्था छ, यसलाई चाहिँ व्यवसायीलाई चाहिँ सम्मानपूर्वक चाहिँ आफ्नो व्यवसाय सञ्चालन गर्ने अवस्था सिर्जना गर्न सक्छु। त्यसैले चाहिँ आम व्यवसायी साथीहरूले यो कुरा बुझ्नु भएको छ र उहाँहरूले यसैको आधारमा चाहिँ म र मेरो टिमलाई चाहिँ भोट हालेर अनि विजय गराउनुहुनेछ।
तर व्यवसायीले तपाईँलाई एउटा आरोप लाउँछन्, सङ्घको नेतृत्वमा अहिलेसम्म नआएको मान्छेलाई हामीले एकाएक कसरी विश्वास गर्ने भनेर पनि नि त।
म सङ्घको नेतृत्वमा म सङ्घमा धेरै अगाडिदेखि आबद्ध छु अनि सल्लाहकारका रूपमा मैले नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घमा विगत 6 वर्षदेखि काम गरिरहेको छु र मेरो यो श्रम मन्त्रालय, वैदेशिक रोजगार व्यवसाय सङ्घ, वैदेशिक रोजगार व्यवसायीहरूसँग मेरो धेरै पुरानो सम्बन्ध छ र म यहाँ यसका भित्रका अत्यन्त व्यवसायीहरूका भित्रका समस्याहरू मैले यसलाई सूक्ष्म रूपले अध्ययन गरेको पनि छु। त्यसैले र मसँग मेरो टिममा भएका साथीहरू, सङ्घमा काम गरिरहेका अनुभवी साथीहरू हुनुहुन्छ। त्यो अनुभवी साथीहरूको टिमलाई, उहाँहरूको ज्ञानलाई, उहाँहरूको क्षमतालाई, उहाँहरूको दक्षतालाई प्रयोग गरेर मैले सङ्घलाई चाहिँ एउटा अहिलेसम्म कसैले चलाउन नसकेको एउटा नमुनाको रूपमा चाहिँ सङ्घलाई चलाइदिन्छु।
तपाईँ नै सल्लाहकार हुँदाखेरि सङ्घमा धेरै राजनीति भयो, व्यवसायका मुद्दाभन्दा पनि राजनीति बढी हुन थाल्यो भनेर तपाईँले राजीनामा पहिलोपल्ट दिएर सुरुवात गर्नुभयो। अब फेरि राजनीतिको क्रम फेरि श्रृङ्खला सुरु भयो भनेर पार्टीगत गुटगत सुरु भयो भन्ने आरोप छ नि तपाईँहरूलाई।
मैले राजनीति गरेको होइन, त्यहाँ तत्कालीन अवस्थामा बलबहादुरजीको अध्यक्षताको कार्य समितिमा पनि म सल्लाहकार थिएँ र बलबहादुरजीले आपत्तिजनक अभिव्यक्ति दिन थालेपछि उहाँलाई सचिएर अगाडि बढ्न सल्लाह दिँदा दिँदै पनि उहाँले नमानेर एकलकाटे पाराले अगाडि बढ्न थालेपछि अनि त्यहाँ नैतिकताका हिसाबले त्यो कार्य समितिमा बस्नुहुन्न भनेर मैले त्यतिखेर राजीनामा गरेको हुँ र मैले राजीनामा गरिसके पछाडि बलबहादुरजीलाई अविश्वासको प्रस्तावले हटाएर हंसराज वाग्लेलाई अध्यक्षमा चाहिँ पदस्थापन गरिएको हो। र तर पछि आएर हंसराज वाग्लेको कार्यशैली पनि आम व्यवसायमुखी नभएर व्यक्तिमुखी भयो र उहाँले व्यक्तिगत स्वार्थका लागि आम व्यवसायहरूलाई व्यवसायहरूको व्यवसाय नै धरापमा पार्ने काम गर्न थाल्नुभयो र अत्यन्त अराजनीतिक, अभद्र, गैर जिम्मेवारपूर्ण तरिकाले उहाँ प्रस्तुत हुन थालिसकेपछि उहाँलाई सचिन पटक पटक अनुरोध गर्दा पनि उहाँ सचिन नचाहेका कारणले अनि उहाँलाई चाहिँ त्यतिखेर हामीले अविश्वासको प्रस्ताव ल्याउने कुरा पनि साथीहरू बिच चलेको, तर पटक पटक अविश्वासको प्रस्तावले चाहिँ व्यवसायी सङ्घमा चाहिँ अस्थिरता आउँछ भन्ने आम व्यवसायी साथीहरूको सुझाव आएको कारणले उहाँलाई प्रेसरका स्वरूप र त जुन मैले तपाईँलाई भन्दै गर्दा यो बायोमेट्रिक मेडिकल भन्नुपर्छ, उहाँ बायोमेट्रिक मेडिकलको प्रवक्ता भएर आउनुभयो र यो आम नेपाली नागरिक, आम कामदार, आम व्यवसायी कसैका लागि पनि यो उचित थिएन र यो अत्यन्त अनुपयुक्त चिज हो भन्ने कुरा लागिसकेपछि आम व्यवसायीहरू उनीहरू खिलाफमा हुनुहुन्थ्यो र उहाँ चाहिँ त्यसको प्रवक्ता भएर आइसके पछाडि उहाँलाई चाहिँ प्रेसर स्वरूप उहाँको कार्यकालभन्दा अगाडि नै निर्वाचन गराउन हामीले बाध्य पारेका हौँ।
तपाईँ अहिले यसलाई हेर्दाखेरि शुभेच्छुक संस्था, काङ्ग्रेसको शुभेच्छुक संस्थाबाट प्रस्तावित हुनुहुन्छ।
हो।
तपाईँ पनि भन्नुहुन्छ अब सङ्घमा राजनीति भयो भनेर, बढी खेल चलखेल भयो, व्यवसायका मुद्दा कामदारका मुद्दा भनेर राजनीति हुन थाल्यो भनेर। अब तपाईँ नै पार्टीबाट सिफारिस भए पछाडि राजनीति त हुने नै भयो नि फेरि।
होइन, सुन्नु, चुनाव लड्दा अब अहिले विभिन्न, मैले तपाईँलाई मेरो मात्रै कुरा होइन, अरू मसँग लड्नुभएका मेरा मित्र हाम्रो सरोज पोखरेलजी पनि अब प्रगतिशील वैदेशिक रोजगार व्यवसाय मञ्चको उम्मेदवार भनेर आइराख्नु भएको छ, जुन एमालेको भातृ संस्था हो। र मलाई पनि नेपाली काङ्ग्रेससँग शुभेच्छुक संस्था रहेको मेरो लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसाय फोरमले प्रजातान्त्रिक प्रक्रिया अपनाएर मलाई उम्मेदवार प्रस्ताव गरे हो। र एउटा उम्मेदवार हुँदाखेरि एउटा कुनै संस्थाले प्रस्ताव गर्ने हो र निर्वाचित भएर त्यहाँ गइसके पछाडि त्यो आफ्नो व्यक्तिगत स्वार्थमा व्यक्तिगत संस्थाका लागि काम गर्ने होइन, आम व्यवसायीको लागि काम गर्ने हो। जस्तै मैले तपाईँलाई उदाहरणका लागि भन्न सक्छु, संसदीय निर्वाचनमा विभिन्न पार्टीहरू चाहिँ आफ्नो चुनाव चिन्ह लिएर चुनाव लड्छन् र जितेर आइसकेपछि बहुमत प्राप्त दलले सरकार बनाउँछ नि, सरकार बनाइसकेपछि त्यसले आफ्नै पार्टीको लागि काम गर्दैन, त्यसले आम मुलुकका लागि, आम नागरिकका लागि काम गर्छ। त्यस्तै यसलाई पनि त मैले त्यही उदाहरणका स्वरूप अब चुनाव लड्दा कुनै संस्थाबाट प्रतिनिधित्व गरेर लड्दै गर्दा पनि विजयी भइसके पछाडि आम व्यवसायको नेता भएर काम गर्न सकिन्छ र गर्ने पनि हो।
भोलि निर्वाचनको परिणाम आए पछाडि तपाईँ विजय भए पछाडि तपाईँले त्यहाँ काङ्ग्रेसको छाप या एउटा रङ देखाउनुहुन्न?
नै, निर्वाचित भएर सङ्घमा गइसके पछाडि त्यहाँ राजनीतिको कुनै गन्ध हुँदैन। त्यहाँ एकदम आम व्यवसायीमुखी भएर व्यवसायका समस्या समाधान गर्नतिर लाग्ने, व्यवसायीहरूसँग एकाकार हुने र आम व्यवसायलाई सुरक्षित बनाउने हिसाबले जाने हो र त्यहाँ कुनै पनि व्यक्ति, कुनै राजनीतिक दल, कुनै राजनीतिक संस्था त्यसको कुनैको प्रतिनिधित्व आउन दिने पनि होइन, त्यसको गन्ध आउन दिने पनि होइन। त्यहाँ सङ्घभित्र गइसकेपछि व्यवसायको साझा नेता भएर बस्ने हो।
वैदेशिक रोजगार सुरु भएकै वैधानिक रूपले 20 वर्षभन्दा बढी भयो। आजसम्म वैदेशिक रोजगार व्यवस्थित गर्नुपर्छ भनेर एजेन्डा कति बने कति, तर हामी किन सक्षम बनेनौँ वैदेशिक रोजगारलाई, किन वैदेशिक रोजगारलाई आजसम्म व्यवस्थित बनाउन सकेनौँ त?
अब यो अलिकता त नेतृत्वमा आउने साथीहरूको चाहिँ कार्यदक्षताको कमी पनि हो र अलिकता अनुभवको कमी पनि होला। र यसलाई चाहिँ तपाईँको डिप्लोमेटिक हिसाबले यसलाई हाम्रा समस्या समाधान गरेर यसलाई व्यवस्थित बनाएर लानमा चाहिँ अब सरकारी पक्षसँग अब डिप्लोमेटिक हिसाबले डिल गरेर जानुपर्ने ठाउँमा हामी कहाँ कस्तो परम्परा बस्यो भने सङ्घको नेतृत्वमा जाने, काम नगर्ने, चर्को चर्को कुरा गरिदिने, अनि चाहिँ व्यवसायहरू पनि त्यसैमा रमाउने। अब त्यो अहिले त्यसले गर्दाखेरि यो अवस्था आएको र अहिले व्यवसाय साथीहरूले राम्रोसँग बुझिसक्नु भएको छ। अब सरकारी पहुँच, हरेक राजनीतिक पार्टीका उच्च स्तरको नेताहरूसँग चाहिँ सिधा सम्पर्क र यसले त्यसलाई प्रयोग गरेर त्यसबाट चाहिँ एउटा कूटनीतिक प्रयासस्वरूप हाम्रा समस्याहरू समाधान गरेर यसलाई व्यवस्थित बनाएर लिएर जानुपर्छ। र त्यसको लागि चाहिँ मैले चाहिँ आफूले म त गर्न सक्छु भन्ने मलाई हिम्मत पनि छ र त्यसरी त्यही भएको कारणले नै म अध्यक्ष पदमा चाहिँ उम्मेदवार बनेको हुँ। र मलाई लाग्छ म साथीहरूले मलाई विजयी बनाइसके पछाडि मेरो कार्यकालमा मैले यसलाई चाहिँ एकदम नयाँ ढङ्गले अगाडि लिएर आउनेछु र यसलाई व्यवस्थित र मर्यादित बनाउन चाहिँ मैले महत्त्वपूर्ण भूमिका खेलेर यसलाई बनाएरै छाड्नेछु।
आज सरकारी तौरबाट पनि तपाईँहरूको भनाइ मान्ने हो भने हेपाई सहनु परेको छ, विभिन्न बहानामा विभिन्न नियम लादिँदैछ, अनि यस्तै तरिकाले भने कहिलेसम्म वैदेशिक रोजगारको भविष्य देख्नुहुन्छ?
आजको तपाईँले साँच्चै भन्दै गर्दा आजको अवस्थामा अत्यन्त दयनीय अवस्था छ र यसमा कमजोरी सरकारी पक्षको अदूरदर्शिता र हाम्रो सङ्घको हाम्रो नेतृत्वको चाहिँ गैर जिम्मेवारीपन, व्यक्तिमुखी प्रवृत्ति र यो कारणले गर्दा यस्तो भएको हो। र यसलाई नेतृत्वमा जाने व्यक्तिले चाहिँ अलिकति व्यवसायमुखी भएर गएर सरकारी पक्षलाई चाहिँ सँग उसलाई कन्भिन्स गरेर सम्झाएर बुझाएर गर्न सकियो भने यसलाई चाहिँ राम्रोसँग चाहिँ अगाडि बढाउन सकिन्छ। सरकारी पक्षले सबै कुरा बुझ्छ, उसलाई बुझाउन सक्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ नेतृत्व, व्यवसायको नेतृत्व गर्ने व्यक्तिसँग दक्षता, क्षमता एउटा हुन आवश्यक छ र त्यहाँ नेतृत्वमा गइसकेपछि व्यक्तिगत लोभ लालचमा फसेर हिँड्यो भने अहिलेको जस्तो अवस्था हुने हो। र त्यहाँ गइसकेपछि व्यवसायमुखी भएर सामूहिक व्यवसायको नेता भएर व्यवसायिक हकहितका लड्दाखेरि त्यो गर्न सकिने अवस्था छ। गर्न मैले चाहिँ त्यो हिम्मत पनि राखेको छु।
सङ्घ निर्वाचनताका हरेक अध्यक्षको घोषणापत्रमा सङ्घको भवन निर्माण बनाउने हुन्छ। अहिलेसम्म तपाईँहरू भाडा तिरेको भवनमा बसिरहनु भएको छ, तपाईँको एजेन्डा छैन योपल्ट?
त्यो तपाईँले बडा रमाइलो कुरा गर्नुभयो। मैले एक दुईपल्ट मिडियामा भनि पनि सकेको छु। अब सबै अध्यक्षले भवन निर्माण गर्दै गएको भए अहिलेसम्म वैदेशिक रोजगार व्यवसाय सङ्घका 6वटा भवन भइसक्थे र आजसम्म एउटा पनि छैन। त्यसैले मैले अहिले मेरो एजेन्डामा यो भवन बनाउँछु भनेर मैले भनेको छैन। मैले नसक्ने कुरा भन्न पनि भन्दिनँ। मैले गइसके पछाडि अनुकूल वातावरण मिलेर सकियो भने बनाएर देखाइदिने हो। र मैले जे भनिरहेको छु, मैले गर्न सक्ने कुराहरू भनिरहेको छु र मैले जे भनेको छु त्यो गरेर देखाउँछु मैले।
अब आम व्यवसायीलाई स्पष्ट भनिदिनुहोस्, तपाईँ विजय भएको 15 दिन या महिना दिनमा व्यवसायीले के परिवर्तनको अनुभव गर्न पाउँछन्?
हजुर, मैले निर्वाचित भएको 15 दिनमा वैदेशिक रोजगार विभागमा दैनिक कार्य पूर्व स्वीकृति र अन्तिम स्वीकृतिका जुन दैनिक कार्यहरू छन्, हाल अत्यन्त झन्झटिलो, अत्यन्त अपारदर्शी, अत्यन्त गैर जिम्मेवारीपूर्ण तरिकाले त्यहाँ काम भइरहेछ। यसलाई मैले नियमसङ्गत हिसाबले ऐनमा व्यवस्था भए बमोजिम 2 दिनमा अन्तिम स्वीकृति र 3 दिनमा पूर्व स्वीकृति निकाल्ने व्यवस्था मैले 15 दिनमा चाहिँ त्यो व्यवस्था गरेर पहिलो सुरुवात त्यहाँबाट गर्नेछु मैले।
तपाईँ अध्यक्ष हुनुभयो, बाँकी तपाईँका पदाधिकारीहरू आएनन् भने त एउटा प्यानल अपुरो हुन्छ, त्यस पछाडि फेरि राजनीतिको चलखेल त सुरु हुन्छ नि।
होइन, तपाईँले यसमा चाहिँ कन्फ्युजन नहुनुहोस्। म लगायत मेरो नेतृत्वको 17 जनाको टिम चाहिँ अत्यधिक मतले विजयी हुन्छ। त्यहाँ अरू टिमको साथीहरू कोही आउँदा पनि आउनुहुन्न र यसमा चाहिँ मैले दुविधै नराख्दा हुन्छ। मेरो टिम चाहिँ पूर्ण तपाईँको 100% सबै साथीहरू बहुमत भएर आउनुहुन्छ र यो दक्ष टिमलाई चाहिँ मैले लिडिङ गरेर सम्पूर्ण व्यवसायका समस्या समाधान गर्नतिर लाग्छु।
अब अन्तिममा
मैले आज वैदेशिक रोजगार व्यवसायको अवस्था अत्यन्त दयनीय छ। यसका पछाडि अत्यन्त षड्यन्त्रमूलक कार्यहरू भइरहेका छन् र ब्याङ्क ग्यारेन्टी तपाईँको के अरे 1 करोड बनाउने र नगद चाहिँ 50 लाख धरोटी जम्मा गर्ने षड्यन्त्र भइरहेको छ। यसलाई वर्गीकरण गरेर तपाईँको ABCD गराएर चाहिँ माथिल्लो वर्गीकरणको माथिल्लो ऱ्याङ्कमा परेर चाहिँ अन्य साना तथा मझौला व्यवसायहरूलाई यो व्यवसायबाट विमुख बनाउने षड्यन्त्र भइरहेछ। र मैले चाहिँ सम्पूर्ण साथीहरूलाई के भन्न चाहन्छु भने यो षड्यन्त्रका पछाडि चाहिँ यसलाई अध्ययन गरेर यो षड्यन्त्रलाई पर्दाफास गर्दै आम साना तथा मझौला व्यवसायीहरूको प्रतिनिधित्व गर्ने जुन मेरो टिम छ यसलाई चाहिँ व्यवसायिक हकहितका लागि, व्यवसायिक अस्तित्वका लागि, व्यवसाय जगेर्नाका लागि चाहिँ आम व्यवसायीले चाहिँ मतदान गरेर विजय गराउनु हुनेछ, गराउनुहोस् भन्ने चाहिँ मेरो हार्दिक अनुरोध गर्दै यसमा म आत्मविश्वस्त पनि भएको कुरा चाहिँ आम सबैलाई पनि भन्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।